2 वर्षको बादमा यो टुङ नागाको बाटो खोल्यो है। अब अस्ति जनवरी 1 तारिकदेखि खोलेको र यसमा इम्प्याक्ट के हुँदैछ भन्दाखेरि चाहिँ सिक्किममा बेसी मात्रामा टुरिस्ट अब फ्लो हुन थाल्यो। जसरी अब यो टुरिस्ट नआएको कारणले गर्दाखेरि, यो बाटोले गर्दाखेरि चाहिँ यहाँ एकदमै नोक्सान भइरहेको छ। Not only Lachen Lachung, यो हाम्रो के भन्छ, लाचेन मङ्गनमा मात्रै नभएर यो चाहिँ टोटल्ली जब यो टुङ नागाको बाटो चाहिँ छिरेन भने चाहिँ अनि यो नर्थ सिक्किममा जब टुरिस्ट आउनु पाएन भने चाहिँ सिक्किममै टुरिस्ट आउँदैन। त्यो चाहिँ तपाईँहरू सबै याद गर्नुहोस्। अनि जति नै हाम्रो होटेलवालाहरू छ, वाहन चालकदेखि लिएर वाहनको मालिकहरू छ, जति होटेल स्टेक होटलहरू भयो, जसरी केवल गान्तोकमा मात्रै नभएर तपाईँको सिलगढीसम्म यसको चाहिँ एउटा असर पर्छ। र यसपालि चाहिँ अब धेरै साहस भयो। अब यो जुन चाहिँ यो बाटो, अब यो बाटो कतिको लास्टिङ हुन्छ भन्दाखेरि चाहिँ अब यो मेरो ख्यालले पनि यो सेप्टेम्बरसम्म चाहिँ यो बाटो चल्दैन होला। सेप्टेम्बरमा चाहिँ एकखेप चाहिँ अलिकति चल्छ होला, अब घरिघरि पहिरो त जाँदैन होला। र यो बाटो चाहिँ एकदमै अब पर्मानेन्ट जस्तो नै हुन्छ। हामीले त्यो प्रकारको अब कार्पेटिङहरू पनि गरिसकेको छ, सबै कुरा भइरहेछ। अब टुङ नागाको बाटो छिरिसकेपछि चाहिँ अब चाहिँ तारामछ्यू मात्रै रह्यो। अब तारामछ्यू चाहिँ हाम्रो मेन अब टार्गेट छ, त्यो चाहिँ छिटोभन्दा छिटो खोल्यो। अब फेब्रुअरी अब सेकेन्ड विकतिर चाहिँ यो खोल्ने नै छ। अब जो चाहिँ दुईपट्टिको एङ्कर जुन चाहिँ त्यो ब्लक्सहरू सक्यो, अनि त्यहाँदेखि अब यिनीहरू तारहरू तान्नु थालेको छ। अलिकति चाहिँ अब यो चिसो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सिमेन्टको चाहिँ सेट हुनुमा अलिकति टाइम लाग्दैछ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ जब लाचेनको जुन चाहिँ त्यो तारामछ्यू खोलेपछि चाहिँ त्यहाँदेखि चाहिँ अब चाहिँ नर्थ सिक्किममा अझै झन् राम्रो हुन्छ। त्यहाँदेखि चाहिँ टुरिस्ट अझै खोल्छ तपाईँको माथि, के भन्छ, माथि त्यो जुन छ त्यो गुरुदुङमाहरू आउँछ, त्यहाँदेखि चाहिँ फरेन टुरिस्टहरू पनि आउँछ। त्यो प्रकारले अझै झन् राम्रो हुन्छ। र मेरो विचारले अब भने चाहिँ अब यो बाटोहरू खोलेको कारणले गर्दाखेरि चाहिँ यो कमिङ जुन छ मार्च, अप्रेल अनि यो मेमा चाहिँ सिक्किममा चाहिँ एकदमै अब चाहिँ यहाँ चाहिँ टुरिस्ट आउने पुरा सम्भावना छ। अनि यहाँ किनभने चाहिँ यो बाटोले खोल्दाखेरि चाहिँ अब सिएम साहबले पनि त्यो प्रकारको सिक्किममा आकर्षण, सिक्किममा आउनुपर्ने, अस्ति त्यो इन्टरनेसनल टुरिज्म त्यो जुन चाहिँ मार्ग, त्यो मार्ग पाङथाङमा गरायो, त्यहाँदेखि त्यो सुपर कार र्यालीहरू गर्यो र टुरिस्टहरू आउने त्यस्तो बहुत काम गरेको छ। त्यसै त अब सिक्किम सुन्दर छ। अनि हामी यो चाहिँ एउटा एकजना होइन, दुईजना होइन, नम्बर 1 त सिएम साहबको ठुलो हात छ यो बाटो खोल्नुमा। सेकेन्डमा हाम्रो एरिया एमएलए श्रीमान समडुक लेप्चा छ। हामी एउटा कलेक्टिभ स्ट्यान्ड एकदम सबैको एउटा कोसिसले गर्दाखेरि चाहिँ आफ्टर 2 इयर्स चाहिँ यो बाटो, टुङ नागाको बाटो खोल्नु चाहिँ सक्षम भयो।